ल बुढो, अलि छिटो आउनुहोस् है।
ल ल, छिट्टै आउँछु।
बुढा, ए बुढा, उठ्नु न उठ्नु, खाना खाम। अब त रक्सीले छोड्यो होला नि। उठ्नु, कति सुतेको? थोरै खाएको भए पो छिटो सर्छ त।
कति कराएको होला, कस्तो आनन्दको निन्द्रा आइरहेछ यहाँ।
ताल हेर्नु नि ताल, लिमिटले खानु पर्यो नि। बिहान बिहानै रक्सी खाएर सुतेर अझ यतिखेर अरे। कतिचोटि भन्नु तपाईँलाई मैले रक्सी धेरै नखानु भनेर। कुकुरको मुख जति ढोके पनि के, कसले सम्झायो कसले बुझायो के थाहा।
धेरै नकराए, खानेकुरालाई पनि कुकुरको मुख भन्दो रहेछ। तँ टाउको दुखिरहेछ, जा जा अलिकति कागज पानी लिएर आइज।
तिहार आएको थाहा छैन कि बिर्सिसक्यो? दसैँ त यस्तै भयो, तिहारमा दिदीबहिनी आउँछ, बुढी माइती जान्छ भनेर थाहा छैन? खालि कुकुरको मुख ढोकेर हिँडेपछि नि के याद हुन्छ र?
तिहार आएर के भयो त? दिदीबहिनी आउँछ जान्छ, फेरि मलाई तिनीहरूको हातबाट टिका लाउनु पनि मन छैन। तँलाई पनि किन जानु पर्यो माइती? तेरो माइतीले कहिले पनि माने भए पो। आफ्नो घरमा जे छ मिठो मसिनो पकाएर खाने, यही बस्ने, जानु पर्दैन माइती साइती।
उनीहरूले नमाने नमानौँ न त, म त मेरो कर्तव्य पुरा गर्नै पर्यो। त्यसैले मलाई पैसा ल्याऊ, मेरो दाजुभाइले टिका लाउन जानुपर्छ।
छैन मसँग पैसै छ, जहिले पैसा मागेछ मागेछ। मैले तेरो माइतमा गएर दसैँमा टिका नलाएको वर्षौँ भइसक्यो, फेरि तँ किन जानु पर्यो माइतमा टिका लाउन?
तिमी दसैँमा टिका लाउन गएन भन्दैमा म पनि तिहारमा मेरो दाजुभाइलाई टिका लाउन नजाउँ त?
तँलाई मैले तातो भात ल्याइदिएँ भनेको होइन? कति भाषण छाटेर बसेँ कि तँलाई थाहा होला नि, अस्ति मैले गोठमा लगाएर थुनाइराखेको। फेरि तँलाई त्यस्तै गर्नु पर्छ। फेरि तिमीहरू जे गर्न मन लाग्छ त्यही गर, मेरो लागि के दसैँ के तिहार, तँ आफै बनाएर बस।
हे भगवान्, कस्तो जिन्दगी दियो कि मेरो। दसैँ पनि यस्तै भयो, अब तिहार पनि यस्तै हुने भयो। माइती त जानै पर्यो, आफू माइती नगए पनि चेलीबेटी त आउलान्, केही न केही त व्यवस्था गर्नुपर्ने। पैसा छैन, कसरी चाहिँ गर्ने होला हे भगवान्। बुढाको गति यस्तो।
ए यो त माला उन्न लागिसकेछ, अनि तिहारको लागि सामान त केही ल्याएको छैन। होइन, यो बाउ छोरा पनि कहाँ कहाँ गया हो, बाहिर निस्किने त कुरै छैन। बुढा, ए बुढा, छोरा, ए छोरा, खै कोही बोल्दैनन् अझै।
होइन, किन करायो कि?
अब छोरीले तिहार आयो भनेर माला उनिसकी, अनि सामान ल्याइदिन परेन भने वास्तै छैन कसैलाई नि।
होइन, एका बिहान किन चिच्याउनु भएको?
तँलाई अझै पनि एका बिहानै हुन्छ? यहाँ धुरीमाथि घाम आइसक्यो, बहिनीले फुल टिपेर ल्याएर माला उनिसक्यो, उसलाई चाहिँ एका बिहानै रहेछ।
घाम झुल्केर के भयो त? कामसाम के छैन, यसको पो काम नभएर बिहानै उठेर मालो बुन्दैछ त।
होइन, कस्तो काम छैन भनेको तैँले? बजार गएर सामान किनेर ल्याउनु परेन?
ए म त जान सक्दिनँ, ऊ बालाई पठाइदिनु।
होइन के भन्छ यो? तँ जस्तो बलियो बाङको छोरो हुँदाहुँदै म बुढो मान्छे बजार जानु? तँलाई अलिकति लाज पनि लाग्दैन? तैँले केही काम गर्नु पर्दैन घरको लागि?
कति कराउनुहुन्छ के तपाईँहरू? यो चाडको बेला त चुप लाएर बस्नुहोस्। तपाईँहरू नगर्ने भए म आफै गर्छु।
होइन तैँले मात्रै कता कता भ्याउँछेस् छोरी, यसले चाहिँ गर्नु पर्दैन, यसको चाहिँ टिका होइन। तैँले गएर ल्याए पनि त हुन्छ नि, कति छोरीलाई मात्रै चाहिँ काम गर्न लगाउँछेस्, बिस्तारै बिस्तारै गरेर ल्याए त भइहाल्यो नि।
त्यही त, मलाई त देखाएको छौ नि तिमीहरूको सन्तानले आँखाको तारो। बैलो बाङ्गा यस्ता यस्ता छोराहरू चाहिँ घरमा बस्ने, म हिँड्न नसक्ने मान्छे चाहिँ म बजार पुगेर सामान ल्याइदिएर बल्ल खालौ ठुलो भाग।
हाम्रो आमा नकाराको त दिनै हुँदैन भने। ल ल, साथीहरूले भेट्न आऊ भनेको छ, एउटा काम छ अरे, त्यो काम छिट्टै सक्यो भने म लिएर आउँछु, होइन भने म सक्दिनँ।
कहाँ गयो भने त? धेरै आवारा साथीहरूको सङ्गत नगर। काले दाई पनि घरमा छैन, त पनि एकछिन घर बस्न हुँदैन?
तँ पनि धेरै किचकिच नगर है, तेरो हातको टिका पनि लाउँदिनँ अनि थाहा पाउँछस्।
चुप लाग, बल्ल बल्ल तिहारमा आएको चेलीबेटीको मन दुखाउँछस्।
तिहार नजिकै आइसक्यो, चाडबाडको बेलामा बहिनीको चित्त दुखाछस्, अब अर्को सालदेखि टिका लगाउन आउँदिन अनि थाहा पाउँछस्।
नआए नआओस् न त, मलाई पनि यसको हातको टिका लाउनु परेको छैन, घुर्किन दिए हुन्छ।
देख्नुभयो बा आमा, यसले मलाई के भन्दैछ? यत्रो चाडमा उहाँदेखि टिका लाउन आए, यसले मेरो हातको टिकै लाउँदिन भन्दैछ। कमसेकम मेरो काले दाई भएको भए त मेरो मन दुखाउँदैन थियो। मैले मेरो काले दाईलाई जे भन्दा पनि उसले मेरो मन कहिले दुखाएन। यसले भने चाहिँ जहिले मेरो मन दुखाउँछ, जहिले मलाई रुवाउँछ।
हेर त, यस्तो चाडबाडको बेलामा भोलिको टिका छ, बहिनीको चित्त दुखाएको हेर कसरी।
ल ल नरो, यस्ता जाबोले भन्यो भनेर पनि कोही चित्त दुखाएर रुन्छ? हामी छौँ नि त, बाबुआमा छँदा छँदै रुन पर्दैन तँ धेरै। जा छिटो बजार गएर सामान किनेर लिएर आइज।
सक्दिनँ म, तपाईँहरू जे जे गर्नु मन गर्नु।
यस्ता अल्छी यो संसारमा नभएको छोरो त कस्तो दिन जन्मेछ जन्मिन पनि। अब यो फुलमाला भित्र लगेर राखेर अरू काम गर्न थाल तिमी। अब के गर्ने त बुढा, भोलिको तिहार छ, आजसम्म सामानहरू केही ल्याएको छैन, बजार जानु पर्ने, मै जाने त कि तपाईँ जानुहुन्छ?
अब यो बजार जाने कुरा छोडिदे बुढी, अब भोलिको टिका छ, छोरी पनि उति टाढादेखि माइत आएकी छ, अब यसपालि टिका लगाउनु हुने नहुने के कसो हो, अब पण्डितसँग पनि सल्लाह गर्नुपर्ने।
के भन्नुहुन्छ, त्यति टाढाबाट आएकी छोरीलाई टिका नलाएर हुन्छ? टिका त लाउन परिहाल्यो नि, बरु त्यो जाब कालेको काचकिरिया पछि गर्दा नि भइहाल्ला नि।
होइन यो पनि कस्तो मूर्ख कुरा गर्छे, मैले टिका नै नलाउने भनेको त होइन नि, गाउँ समाजले कुरा काटेर हैरान पारिसके। तैपनि अहिले मजिनी नभएको बेलामा उसको काजक्रिया गरिदिनु पायो भने उसको आत्माले शान्ति पाउँथ्यो कि। टिका त लाउँला नि, एकचोटि पण्डितसँग सल्लाह गरौँ।
ल ल, एकचोटि गएर बुझेर आउनुहोस्, हुन्छ भने त दुईजनाको क्रिया एकैचोटि गरिदिउँला, खर्च पनि जोगिन्छ, काम पनि सिद्धिन्छ। छोरीलाई सम्झाउने काम त मेरो भइगयो नि, पिरै नगर्नुहोस्, तपाईँ गएर सल्लाह गरेर आउनुहोस्।
ल ल, म पनि त्यो पण्डितसँग टिका लाउन के गर्ने कसो गर्ने यसो सल्लाह गर्न जान्छु। मैले हिजो माइलालाई पनि बोलाएको छु, आउँछ होला। ऊ आयो भने सल्लाह गर्नु, म अहिले गएँ।
हस् हस्।
खुर्यानी बढार्दै हुनुहुन्छ?
हजुर।
अनि दाइ कहाँ जानुभयो त? दाइले मलाई बोलाउनु भएको छ अरे, किन रहेछ एकतालि भेटौँ कि भनेर आएको।
ए किन रहेछ त? खै दाइ कतातिर जानुभयो होला? किन हुन्थ्यो होला र? अहिले मझिनी माइत गएकी छे, अनि त्यही मौका छोपेर कालेको किरा गर्नु पर्यो भनेर पण्डित बोलाउन पर्यो भनेर हजुरसित सल्लाह गर्न बोलाउनु भएको होला।
त्यो त ठिकै हो भाउजू, तर मझिनी नभएको बेलामा कालेको हामीले काम कुरो पनि त गर्न मिलेन होला नि। फेरि अब काले अहिलेसम्म अत्तो पत्तो काहीँ कतै केही छैन, बाँचेको हो कि मरेको हो केही थाहा छैन। अब लासै नभेटिकन हामी मझिनी माइत गएको बेलामा अब मौकाको फाइदा उठाएर त्यसो गर्नु त हुँदैन नि भाउजू। भोलि हामीलाई पनि गाउँ समाजमा बाँच्नुपर्छ, गाउँले समाजलेहरूले के भन्छन् हामीलाई?
के भन्नु भएको बाबु हजुरले? अनि त्यो मझिनी घर आइन भनेर मेरो छोरा कालेको किरै नगर्ने त? अनि दिनरात सपनामा देखाएको देखाइ छ मलाई, त्यसको आत्माले शान्ति पाएको छैन होला, काज किरे केही गरेको छैन अहिलेसम्म।
त्यस्तो भनेर हुँदैन भाउजू। त्यो मझिनीले सेतो लुगा नफेरिकन र उसको आफ्नो पोइको काजक्रिया नगरिकन त्यो कालेको आत्माले कसरी शान्ति पाउँछ? यो कुरो त हुँदैन भाउजू, म पनि मान्दिनँ।
त्यो मझिनी आए पनि नआए पनि मेरो छोरोको क्रिया त गर्नु पर्यो नि बाबु। त्यो त आए आओस् नआए नआओस्, यो घरमा त आएको भन्दा नआएकै जाति छ त्यो त। त्यो आएन भनेर मेरो छोरोको क्रिया नगरेर बस्ने हो र?
के मझिनी घरमा नआएसम्म के हामीले काजक्रिया नगर्ने त? गर्नु त पर्यो नि भाउजू, तर त्यो कहिले आउँछ के गर्छ भन्ने कुरो पो अलिकति अप्ठ्यारो भएको हो नि। के उसले यो घर छोडेर जानु पर्यो कि अर्को ठाउँमा बिहा गरेको हुनु पर्यो, नत्र त त्यो नआएसम्म त हामीले पर्खेरै बस्नु पर्यो। बरु एकचोटि मान्छे पो लिनु पठाउने हो कि भाउजू, के गरी आइन भने अनि मात्रै के काम अगाडि बढाउने हो कि? मलाई त त्यस्तै त्यस्तै लाग्छ।
या बाबु, त्यो त आउँदैन होला कि अब यो घरमा। हामीसँग कस्तो ठुलो झगडा गरेर गएकी थियो, के आउँथ्यो होला र फर्केर?
पहिले त्यो मजिनलाई खबर गरौँ, त्यसपछि लिन जाउँ, त्यति गर्दाखेरि पनि आइन भने अनि त्यसपछि हामीले जे जति गर्नुपर्छ हामी गरौँ नि भाउजू। अहिले मजिनी नभएको बेला चाहिँ कालेको काजक्रिया गर्नु चाहिँ ठिक हुँदैन। फेरि त मजिनी पनि कहाँ गएको हो र? आफ्नै माइत गएकी त हो दसैँ मान्नलाई। ऊ तिहार मानेर आइहाल्छ नि घरमा, आइसकेपछि मात्र अनि बल्ल काजक्रिया के गर्ने पर्ने अनि सल्लाह गरेर गरौँ न नि, हुँदैन भाउजू?
तपाईँ काम गर्ने भए गर्छु भन्नुहोस्, नगर्ने भए गर्दिनँ भन्नुहोस् न, किन 12-27 कुरा काट्नु पर्यो?
तपाईँलाई पनि जति सम्झाए पनि भएन भाउजू। अब जे सम्झाउनु पर्ने म दाइसँग सल्लाह गर्छु। गएँ म अहिले।
ओहो छेत्रिनी दिदी, के ल्याउनु भयो? तिहारको सामान त टन्नै बोकेर ल्याउनु भयो जस्तो छ त, गरुङको गरुङको बोकेर लिएर।
तिहारको सामान ल्याऊँ कि जेसुकैको सामान ल्याऊँ, गरुङसँग बोकौँ कि हलुङ्गोसँग बोकौँ, तिमीलाई के मतलब पर्यो त यहाँ बाटो बाटोमा बोल्न पर्ने?
सोध्नु पर्दैन त नि, आफ्नै गाउँठाउँको मान्छेलाई त्यति सोद्धाखेरि के बिग्रियो त तपाईँको? होइन, त्यति चाहिँ अब सोद्धाखेरि पनि कस्तो झर्क्याएको हो यो दिदी त। सधैँ त तपाईँको बुहारी जे कुरामा पनि अगाडि सार्थ्यो, आज त आफै सके नसके बोकेर लिएर आएको रहेछ, त्यही भएर पो सोधेँ कि त।
तिमीलाई के को चासो पर्यो हाम्रो घरको कुरामा? चाहे बुहारीले ल्याऊँ चाहे सासूले ल्याऊँ, तिमीलाई खाँचो भएको कुरा हो बोलिरहन पर्ने? बरु यो बुढीले कति धेरै सामान ल्याएछ भनेर रिस लागेर सोधेको हो कि क्या हो? ल्याउन पर्यो नि त आफू पनि। अर्काले चाहे जेसुकै ल्याओस्, धेरै ल्याओस् कि थोरै ल्याओस्, अनि मेरो बुहारीको चासो चाहिँ किन चाहियो तिमीलाई? सधैँ मेरो बुहारीले काम गर्नुपर्छ भन्ने छ, मैले गर्न हुँदैन र?
अँ साँच्ची दिदी, तपाईँको बुहारी त आज भोलि देखेकै छैन दसैँदेखि, कहाँ गएछ त्यो? घाँस दाउरा पानी पँधेरो जहाँ गए पनि देख्थ्यो, आज भोलि त दसैँदेखि देखेकै छैन दिदी, कहाँ गएछ त्यो?
मेरो बुहारी जहाँ गए पनि तिमीहरूलाई के को चासो?
मेरो बुहारीले त तिमीहरूलाई अग्न बस्दैन, आइनो साइनो गर्दैन, अनि तिमीहरूले त जतिखेर पनि सोधिरहनु पर्छ कि मेरी बुहारीलाई गाली गर्न पाइन भनेर सोधपुछ गरिराखियोस्। अबदेखि आइन्दा मेरो घर र मेरो बुहारीको बारेमा केही चासो लिगिस् भने तिमीहरूलाई मैले जानेको छु। कहीँ नभएको कुरौटे। मैले केही सामान किनेर ल्याएँ कि त यिनीहरूलाई चासो लाग्नु पर्ने।
ल ल भयो भयो, कति नै अर्काले लुटेर खाला जस्तो।
पाए पो लुटेर लैजान्थ्यौ त नि, मैले दिन पऱ्यो नि लुट्नलाई। यस्ता छुच्ची कहाँबाट बाटोमा भेट भयो कुनी।
बुढी, तिमी त यसपालि तिहारमा टिका लाउन जानु खोजेकै छैन त, कि तिहारको टिका दसैँमै लाएर आयो?
धेरै हेपेर नबोल्नु है मलाई। अरूले त हेपे हेपे आफ्नै बुढाले पनि जहिले तहिले हेपेको छ।
फेरि तँलाई कसले हेप्यो? घरको मान्छेले त अलिअलि भनिहाल्छ नि, छोडिदेऊ यस्तो कुरा। बहिनी आएको छ, टिका लाउनु त जानुपर्ने, खोइ के गरौँ के गरौँ।
परेको छैन टिका लाउन जानलाई, त्यसको हातको किन टिका लाउनु पर्यो? जा अब कहिले न माइती भनेर मान मान्यता गर्ने भए पो जानु। होइन, तिमीलाई चाहिँ किन चौचौ चौचौ भएको हँ? त्यसकै माइती छ नि त टिका लाउनलाई। भनिदिएको छ है मैले, त्यसको हातको टिका लाउन जाने होइन। यदि टिकै लगाइदिन्छ भने पनि हाम्रै घरमा आएर लगाइदियोस्, त्यो ठुलो बा ठुलो आमाको घरमा जाने होइन नि।
के तालको आइमाई रहेछ, सोद्धा पनि यतिकै रिसाउँछ। बरु नजा भन्न, म जान्न नि। खोइ के लाउनु हो टिका, त्यो पनि आफ्नो बहिनी होइन, ठुलबडा ठुली आमाको हातबाट दसैँमा टिका त लाएन।
अब तपाईँलाई टिका लाउने मन नै छैन भने नगए भइगयो नि। आफ्नै दिदीबहिनी भए पो कर लाग्छ। जा अब ठुली आमाकी छोरी, ठुलो बाउको छोरी, त्यही पनि कम्ती मै हुँ भन्दिनँ त्यो, मलाई त मनै पर्दैन।
दाइ भाउजू
ए तिमी आयौ, बस न।
बस्नु न भाउजू।
ए बहिनी आएछ, जा जा चिया खाजा बनाएर ल्याऊ।
हस्।
होइन होइन भाउजू पर्दैन, कहाँ खाजा खाएर बस्नु? म त हजुरहरूलाई टिका लाउन पो बोलाउन आएको त, जाउँ न बरु टिका लाउन।
ए नानी, तपाईँ त टिका लाउन बोलाउन पो आउनु भएको?
हो नि भाउजू, म हत्तपत्त आउन नि पाउँदिनँ, दसैँमा आएदेखि घर गएको पनि छैन। तिहारमा टिका लाएर एकैचोटि जाउँला भनेको, काले दाइ पनि घरमा हुनुहुन्न, साह्रै नरमाइलो लागेको छ। त्यही भएर हजुरहरूलाई टिका लाउन बोलाउन आएको। बरु छिट्टै जाउँ न है, साइत हुन लागिसक्यो।
खै नानी, टिका लाउन पनि के जानु होला र? ठुलो बा ठुली आमाले हामीलाई मनै पराउनुहुन्न, त्यही भएर नजाउँ होला नानी टिका लाउनलाई।
कहाँ नजाऊ भने कि जानुपर्छ नि, बहिनी नै घरमा लिन आएपछि कहाँ नगएर हुन्छ।
कहाँ नजाउँ भन्न खोजेको हो र मैले? ठुलो बा ठुली आमाको बानीले गर्दा पो जान मन नलागेको त। त्यही पनि हामीले टिका नलाउँदैमा नानीको हात खाली हुने होइन क्यारे?
अनि ठुलबा र ठुली आमाको मुख हेरेर जाने हो त हामी? बहिनी आएको छ घरमै लिनलाई, जानुपर्छ नि।
त्यही त भने दाइ, भाउजूलाई सम्झाउनुहोस् न, म सधैँभरिको लागि तपाईँहरूलाई बोलाउन आएको हुँ र यो तिहारमा पो टिका लाउन बोलाउन आएको त। कमसेकम यो चाडबाडमा त मेरो मन नदुखाउनुहोस्। फेरि बाआमाको कुरा लिएर मेरो मन दुखाउन लाग्नुभयो होइन? म त पराई घरमा गइसकेको चेली हुँ भाउजू। बुवा आमाको कुराले मसँग मनमुटाव नगर्नुहोस् न भाउजू।
भयो भयो नानी, धेरै राम्रो बनिन नखोज्नुहोस्। अस्ति ठुली आमा मसँग झगडा गर्दाखेरि तपाईँ पनि सँगसँगै झगडा गर्नुभएको होइन मसँग? अहिले चाहिँ राम्रो बनिन खोज्नु हुँदो रहेछ। आफूलाई चाहिएपछि त चाहिँदो रहेछ त दाजुभाइ त। टिका लगाइदिने भए यहीँ आएर लगाइदिनुहोस्, होइन भने हामी त जाँदैनौँ तिनीहरूको घरमा टिका लाउनलाई।
ठिकै भन्दैछ नि त तेरो भाउजूले, टिका त म त नलाउँ क्या अरे, लाउने भए यता आएर लगाइदेऊ, म त त्यहाँ जाँदिनँ। तेरो मुख हेरेर मात्रै के गर्नु नानी, त्यो मझिनी भाउजूको कुरा ल्याएर तेरो बाबुआमाले कम त टर्चर दिएको छ मलाई, त्यही भएर मलाई त रिस उठ्छ। त्यही भएर त्यो कुरा सम्झेर ल्याउँदा म त त्यो घरमा जानै मन लाग्दैन।
ठिक छ दाइ, अब तैँले नै यसो भन्छस् भने मैले के भन्नु? मैले त माइती सम्झेर तँलाई बोलाउन आएको हो। तेरो जान मन छैन भने त मैले केही भन्नु छैन। मेरो बोलाउन आउने धर्म हो, मैले बोलाएँ। अब त आउँछस् कि आउँदिनस् तेरो विचार। म गएँ।
ल यो त रोएर पो गयो त। टिका त लाउनु जानु पर्ला बुढी।
जाने नै भए पनि जाउँ नि त जाउँ।
जाउँ।
कहाँ अहिले नै जाउँ भनेको, घरको काम सकेर जानु परेन भने अहिले नै किन कुद्नु?
हस् हुन्छ, जाउँ घरभित्र।
खोइ त आमा, यति बेला भइसक्यो, दाइ आउँदै आउँदैन त। टिकाको साइड जान लागिसक्यो, त्यही भएर मलाई आउनै मन लाग्दैन के।
त्यसो नभन्न छोरी, के गर्ने यो कुलङ्कार बिहानै उठेर गएको, छिट्टो आइज है, आज टिकाको दिन हो, टिका लाउनु पर्छ, बहिनी भोकाउँछ फेरि ढिलो भयो भने भनेको अहिलेसम्म आउँदैन त, के गर्ने अब? एकछिन बस्न नआत्तिकन आउला नि।
त्यही त भनेको, अब एउटा भएको छोरो कता कता बेपत्ता, के कसो केही अत्तोपत्तो छैन। एउटा छोराको ताल यस्तो छ, चाडबाडको बेला के गर्ने,
खै बुढो, हाम्रो त भाग्य नै त्यस्तै हो कि के हो।
यसपालिको दसैँ र तिहार साह्रै बियोग भयो।
ल ल जडिया त यस्तो भएर पो आछ आज टिका दिन। फुइक गोरु, अरू दिन त खायो खायो हिँड्यो हिँड्यो, आज टिकाको दिन त खाली मुख लाउनु पर्ने बहिनीको हातको टिका, अझ अर्थ खायो र जाँड खाएर बोतलै बोकेर पो आएछ ल हातमा।
दसैँ तिहार भनेको यस्तो त हो नि।
यस्तो बेइज्जती भएर के गर्ने, लाज शरम नभएपछि जे गरे पनि हुँदो रहेछ।
तँलाई मैले आज रक्सी खाएर नआइज भनेको होइन? आजको दिनमा पनि रक्सी खाएर आइस्?
यत्रो चाड तिहारमा पनि रक्सी नगरे के खान्छ? तँ पनि खान्छस्? ल
खान्न म, जा।
आज तिहारको दिन पनि बहिनीलाई कुट्छस्? बहिनीलाई कुट्नलाई हात उठाउनेलाई त पापी भन्छ आज त, बुझिस्? तँलाई काहीँ नभएको जोडिया, तिहारको दिनमा त दिदी बहिनीलाई रमाइलो गराउला भन्न त जाँड खाएर टुल्ल भएर आएर बहिनीलाई पो कुट्न खोज्दो रहेछ है। तेरो त बङ्गरा सङ्गरा छरिदिन्थेँ मैले, के गर्ने आज तिहारको दिन भएर बचिस्, नत्र भने जान्थिस् मेरो हातबाट त।
त्यही त भने, आज टिकाको दिनमा पनि बहिनीको हातबाट टिका लगाएर बहिनीको आशीर्वाद लिनुपर्ने ठाउँमा उल्टै बहिनीले हात उठाउँछस्। तेरीमा साइदुवा।
छोडिदिनुहोस् बुवा आमा, आज तिहारको दिन यसको हातको कुटै खान आएको रहेछु म। तिहारमा दाइलाई टिका लगाइदिउँला, फुलमाला लगाइदिउँला, माइतीको आयु लामो होस् भनेर टिका लाउन आएको थिएँ। आजकै दिनमा यसले मेरो मन दुखायो। कुट्न अझ किन रोकिन्छस्? यत्रो बेलासम्म तँलाई टिका लाउन भनेर बोक बोकै बसेँ। मलाई कुटेर तँ खुसी हुन्छस् भने कुट, आइज कुट।
धेरै मुखमुखै नलागे त। मलाई टिका लगाउन मैले भोकभोकै बस भनेको थिएँ। पहिला पहिला टिका नलाउँदा त भइथ्यो, अब किन लगाउनु पर्यो टिका? जा, लाउँदिनँ तेरो टिका सिका, लाउँदिनँ तेरो टिका सिका, तँ एक्लै लगाएर बस।
दाइ, आजको दिन त यस्तो नगर।
ठुक्क कुकुर, जाँड देखाएको छैन, सतुर हँसाउनुसम्म हँसाइस्, अब यहाँ भन्दा के हँसाउनु छ र?
होइन, हामीलाई टिका लाउन बोलाएको कि जात्रा हेर्न?
यस्तो यो काहीँ नभएको छोरो जन्माइएछ गाँठे। चाडबाडको बेलामा पनि यस्तो दशा देखाएर गाउँले सबै हँसाएर।
तेरो दुईजनालाई चाहिँ यहाँ कसले आइज भनेको थियो? हँ, यसको घरमा यस्तो रमाइलो भएको छ भनेर रमित हेर्न आएको, जात्रा हेरे झैँ हेर्न आउँछ उनीहरूलाई। अझ हामीलाई पो के भन्दो रहेछ कहीँ नभएकोहरू। हुन त के गर्ने, आफ्नै घरको कुकुर त्यस्तो छ, अर्काले त झन् भनिहाल्छन् नि, मौका पाएपछि छोड्छ।
होइन, किन कुरै नबुझिकन चडङ्ग गरेर चड्किनुहुन्छ ठुली आमा? हामी त्यसै आएका छैनौँ, तपाईँकै छोरीले गएर टिका लाउन आउनुहोस् दाजु भाउजू भनेर हामी आएका हो कि कसो बुढा?
हो ठुली आमा, अनि बहिनी किन रुँदैछ? बहिनी त रुँदै पो छ त। जेकीले केही भने कि तपाईँहरूले केही भन्नुभयो बहिनीलाई? बहिनी त रुँदै पो छ त। के भो नानी?
के हुनु र, आज तिहारको दिनमा पनि बहिनीले रुवायो कुकुर नालायकले।
जेसुकै होस्, तपाईँलाई चाहिँ किन सोध्नु परेको? ऊ राम्रो कुरा सोध्यो भने त ठुली आमा उहाँहरू चड्केको। रुए रुन जेसुकै गरून्, हामीलाई के को मतलब? हिँड्नुहोस् घर जाउँ। मैले त अघि नै तिमीलाई टिका लाउन नजाउँ भनेको हो नि, तिमीलाई नआई नभएको होइन? होरा छ नि यिनीहरूको हातको टिका सिका लाउनलाई। हिँड जाउँ घर।
होइन, तिमीहरूलाई चाहिँ कसले बोलाएर टिका लगाउन आएको हो यहाँ? मेरो घरमा के खोज्न आइरहेको? रमित हेर्न आएको? कहीँ नभएकोहरू।
भयो, मैले पनि माला खै बहिनी खुट्टाले छ ढोकौँ।
खुट्टा ढोक्नु र दाइ? ल ल भयो।
ल अब बहिनीलाई
खुसी छु दाइ। हुन त भए पनि तैँले मलाई कहिले चाहिँ धेरै दिने होस् र, तै पनि खुसी नै छु।
होइन, मसँग भएर नदिएको जस्तो कुरा नगर्न बहिनी। म त तँलाई परी आयो भने ज्यानै दिन सक्छु यार। यो पैसा अब मैले काम भएर पनि नभएर पनि अलिअलि जम्मा गरेर राखेको थिएँ। आज भाइटिकाको दिन आशीर्वाद दियोस्, म यसमै खुसी छु बहिनी।
छोरी, त्यो नालायकले जेसुकै गरे पनि चित्त नदुखा।